दुर्गाजी आतङ्कवादी होइन, उहाँलाई थुन्न जरुरी छैन, यहीँ बस्ने व्यक्ति हो, यो गलत हो भनेर हामीले लागेका छौँ। दुधको दुध पानीको पानी न्यायालयले गर्नुपर्छ।
पजेरो प्राडो गाडी चढ्ने कर र राजस्वबाट जनताका रगत चुसेर दलालहरू माफियाहरू आज राष्ट्रिय अन्तर्राष्ट्रियमा पैसा जम्मा गर्ने र अनि अझ चाहिँ दुर्गा प्रसाईले ढाँटेको यो फेक हो भनेर पनि लाज लाग्दैन। यो फेक हो कि कम्बोडियामा राखेको 30 अरब रुपियाँ फेक हो हिसाब किताब होस्। यो जनताको सरकार होइन, यो अराजक दलाल र तस्करको सरकार हो।
घर घरमा दुर्गा, जन जनको दुर्गा। म त गाउँको मान्छे हो नि त, कुना कन्दराको मान्छे म। हाम्रो प्रधानमन्त्री ओलीकै हो कि ओली नाम गरेको अर्को ओली हो? 32 अरब रुपियाँ पैसा कम्बोडियामा चाहिँ हो भन्ने मेरो ब्रह्मले भन्छ। ल यो चाहिँ हो, 32 अरब रुपियाँ पैसा नेपालको पैसा केपी ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीको हो कि ओली थर गर्ने अर्को ओलीको पैसा चाहिँ छ?
कुनै पनि कुरा प्रमाण नभइकन बोल्न मिल्दैन भन्ने नेपालको मात्र अन्तर्राष्ट्रिय कानुन छ नि त बा।
होइन
तपाईँले यसरी बोल्नुभयो भनेदेखि प्रमाण चाहिएला।
होइन, प्रमाण त त्यहाँ देखाएकै छैन, त्यो सान मिश्र राज्यले गरोस् न।
त्यो प्रमाण होइन भने पक्राउ गर्यो त सरकारले, प्रमाण होइन भने
होइन, त्यो त फेक गर्नु छ उनीहरूको। अब हातमा सबै कुरो भएको बेला त्यो प्रहार गरेर त्यो त गर्ने स्वाभाविकै कुरो हो नि। म त्यो ठाउँ भए मैले नि गर्थेँ, तपाईँ भए तपाईँले गर्नुहुन्थ्यो, जो पनि गर्नु परेन। चोरले म चोर त म पनि, म तपाईँको केही चोरेँ भने मैले चोरे होइन भन्छु नि सकेसम्म त।
एमाले एउटा जनसभा गरेर काठमाडौँको दरबार मार्गबाट के भन्यो भने कम्बोडिया मात्र होइन, कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा भ्रष्टाचार पनि भएको छैन, भ्रष्टाचार गर्न पनि दिन्न, हाम्रो कहीँ सम्पत्ति छैन, त्यो फेक हो भनेर जनसभा गरेर भन्यो नि त।
यो एमाले त आत्तिएर भनेको, हिजो म पनि एमाले हो, 36 सालदेखिको एमाले है, 46 सालमा पनि आन्दोलन गरेको एमाले हो, गाउँबाट एमाले सिद्धियो, ती दुई चारजना भाइ छोराहरू नबुझेर गएका एमाले।
लाखौँ मान्छे आयो, कसरी हजार हुन्?
लाखौँ कसरी लाखौँ हुन्छ त्यो? हामी हिजो 46 36 सालदेखि जुद्ध गरेर लाखौँ भन्नुहुन्छ तपाईँ, त्यहाँ लाखौँ छ?
तपाईँहरू हामी लाखौँ भन्नुहुन्छ, एमाले हामी लाखौँ भन्छ, काङ्ग्रेस हामी लाखौँ भन्छ, को लाखौँ हो त यहाँ?
होइन होइन, घर घरमा दुर्गा, जन जनको दुर्गा। म त गाउँको मान्छे हो नि त, कुना कन्दराको मान्छे म। यहाँ काठमाडौँमा बसेर चाहिँ यसो भाषण खुवाएर यताउति गरेर चाहिँ अहिले 5000 दिन्छन्, म पनि एकछिन चाहिदिन्छु, खर्च हुन्छ घर जानलाई।
अब एमालेलाई दुर्गाले पैसा दियो भन्छ, दुर्गाले एमाले पैसा दियो भन्छ, कसले?
दुर्गाले पैसा, दुर्गासित पैसा हुनु पर्यो नि। दुर्गाले एउटा अभियान चलाएको छ व्यक्तिगत निजी खर्चमा।
दुर्गा प्रसाईले त म यो सरकार ढाल्न 32 करोड खर्च गर्छु भन्नुहुन्छ नि, पैसा छैन दुर्गा प्रसाईसँग।
होइन, सरकार त ढल्छ, ढलिसकेको छ त सरकार त।
अब पुस माघ ढल्छ भनेको पोहोर ढलिसक्यो, दसैँ कटिसक्यो, अब पुस माघ भन्ने होला, अब वैशाख भन्ने होला, कहिले ढल्छ सरकार?
यो अब म हजुरलाई कति चाहिँ भनौँ यो मिडिया मार्फत भने, हाम्रो मान्छे मर्ने बेलामा ठाउँ सार्ने बेलामा धनञ्जय भन्छ नि, ठाउँ सार्ने बेला यहाँ फिटी फिटी गर्छ नि। यो राज्यको त्यति मात्रै बाँकी छ, यो सरकारको त्यति मात्रै बाँकी छ।
तर तपाईँहरू के सरकारलाई काङ्ग्रेस एमाले मत दिने अनि आएर विरोध गर्न पाइन्छ त?
ए बाबा, बुझिएन र नबुझेर दिएछ, अहिले आएर बुझ्यो, अब नदिने नि त, अब दिँदैनौँ नि त हामी, त्यही भएर त विरोध गरे त।
अब दुर्गा प्रसाईले भन्नुहोस्, पार्टी खोल्नुहोस्, 84मा लड्नुहोस्, जित्नुहोस्, अब दुई तिहाई मत ल्याउनुहोस्, यसरी आन्दोलन गरेर हुन्छ त बा?
होइन, यो व्यवस्थै ठिक रहन्छ बाबु।
यो व्यवस्था फाल्नलाई पनि जनमत सङ्ग्रह गर्नु परेन?
त्यही त जन्म सङ्ग्रह गर्नु पर्यो नि।
त्यो गर्नलाई विभिन्न फ्याक्ट डकुमेन्ट निकाले हुन्छ त?
फाइट डकुमेन्ट त्यो के तपाईँ त्यो फाइट पनि तपाईँसित छ, तपाईँ प्रुफ गर्न सक्नुहुन्छ?
तपाईँसँग प्रमाण छैन नि बा।
त्यो के हो त? त्यो 3जना नेपालीको सही चाहिँ हो।
सामाजिक सञ्जालमा
ओली र त्यो के के इङ्ग्लिस सिङ्ग्लिस पनि त्यति अलिकति नमे, ओली थर गरेको मान्छे त हो नि।
तपाईँलाई म के भन्नु भने बा, नरिसाई भन्नु, म के भन्नु भने नेपालको कानुन, नेपालको अदालतले के भन्छ भने कुनै पनि कुरा निकाल्दाखेरि प्रमाणसहित हुनु पर्यो भन्छ।
अनि रिसाउनु कुरो
त्यो कानुन तपाईँले पनि मान्नु भएको छ, मैले पनि मान्छु।
हो। ल म मान्छु, मान्नुपर्छ। यो हो नेपालको कानुन, नेपालको चाहिँ नि न्याय हो भने दुर्गा प्रसाईलाई पौडा गर्दा नगर्दा यो फेक, यो होइन भन्ने किन आयो होइन? सोझो बुझाइ। 3जनाको सिग्नेचर चाहिँ मिल्यो हो नै भन्ने छ, त्यो कोरे छ नि त्यो एउटा कम्युनिटीतिरको।
सरकारी निकायले त्यसलाई प्रमाणित गर्नु व्यक्तिले गरेर भएन भन्ने भयो कि सरकारबाट त। हजुरले पनि हेर्नुहुन्छ,
होइन, सरकारबाट भएन भने जनअदालत जनताबाट, गाउँ गाउँबाट, टोल टोलबाट, सडकबाट हुन्छ।
यो जनताको सरकार होइन, यो अराजक दलाल र तस्करको सरकार हो। साँच्चै नै तपाईँको जनमत सङ्ग्रहको कुरा गर्नुभएको थियो। जनमत सङ्ग्रह हुने भने 80% मान्छे अहिले दुर्गा प्रसाईलाई भोट हाल्न तयार छन्। नागरिकको जनमत सङ्ग्रह गरौँ, यी पार्टीका झोलेहरूले आफ्नो भोट हाल्छन्, तर साँच्चै मान्छेहरू सर्वहारा वर्गले मतपेटिका राखेर भोट हालौँ। सबै दुर्गाको हर हर दुर्गा घर घर दुर्गा छ, व्यवस्था तुरुन्तै ढल्छ, यसमा कुनै गुन्जाइस छैन।
लामो समय भइसक्यो आन्दोलन गरेको यहाँहरूले, तपाईँहरू भन्नुहुन्छ जनता जनार्दन हो, तपाईँहरूले सरकार फाल्न सजिलो भन्नुहुन्छ, किन काठमाडौँमा जनता ल्याएर जाम गर्न सक्नु भएन सडक?
सुन्नु न, जनता के हो भने सुन्नु न, सडक आन्दोलनमा यो सरकार अस्ति मात्रै सहकारीका साथीहरूलाई मरणासन्न गरी कुटपिट गरेको छ क्या।
किन आएन जनता तपाईँको सडक आन्दोलनमा?
यो अपराधी सरकार हो। केपी ओली झापा काण्डमा एउटा चाहिँ धर्मप्रसाद ढकाललाई घाँटी रेटेर भाला रोपेर 108वटा टुक्रा बनाएको होइन, त्यो
प्रमाण छ तपाईँसँग? प्रमाण छ?
झापा जिल्लामा मिसिल आइसक्यो त, अहिले मिसिल भेटाइहालिन्छ।
झापा जिल्लामा निस्कि आइसकेको त प्रमाण 2028 सालको मिसिल हेर्नु न, सुन्नु न, पाउनु सुन्नुहोस्, मलाई हतकडी लगाइयोस्।
कुनै पनि व्यक्तिको त्यस्तो प्रमाण भयो भने नेपालको कानुनले कारवाही गर्छ।
झापा काण्डमा ओलीले हत्या गरे होइन, प्रमाण छ हामी त त्यो हत्यारा 13 वर्ष जेलमा बसेर राजा वीरेन्द्र सरकारले 13 वर्षपछि त आम माफी भयो भनेर निकालिदिनु भयो, 14 वर्षपछि। अनि ल भन्नुहोस्, अब यो देशमा न्याय छ? आज यो देशमा 46 सालदेखि 35 वर्ष भयो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने नामको एउटा आयातित संविधान आएको। यो आयातित संविधानले मान्छेका, भुइँ मान्छेका, सर्वहारा वर्गका मिटर ब्याजी सहकारी र ब्याङ्कबाट तपाईँको घरबार विहीन भएको छ, मान्छे लुटिएको छ। मान्छेले 10 लाख रुपियाँ ऋण लिएको छ, ऋण लिँदा 7%मा लिएको छ, 18%, 24%, 32%मा असुल गरेर मान्छेका घर जग्गा लिलाम गरेको छ। पीडितहरू रुँदै रुँदै सडकमा आउनुभएको छ। आज राज्य राष्ट्र ब्याङ्कसँग मिलेर, आज ब्याङ्कहरूसँग मारवाडीहरूसँग मिलेर 7%मा ब्याज लिएर लगाएर 18%मा असुल गर्ने धन्दा यो फेक हो कि कम्बोडियामा राखेको 30 अरब रुपियाँ फेक हो? हिसाब किताब होस्, फेक त यही छ। तपाईँले 7%मा लेप्चे लगाएर तपाईँले 18%मा तिर्ने यो फेक हो। यहीँबाट सुरु गर्यो ओलीले, ब्याङ्कबाटै सुरु गरेको छ ओलीले। डाँका दलाल हो कि होइन ओली? आज कम्बोडियामा 30 अर्ब 32 अर्ब रुपियाँ राखेको कुरा आज चाहिँ जनताको जगजगमा आइरहेको छ। के गुगलले प्रमाणित गरेर, हाम्रो आदरणीय श्रद्धेय दाजुले गुगलले प्रमाणित गरेर सिपाही ल्याउनु भएको हालियोस्, अन्तर्राष्ट्रिय गुगलको चाहिँ नि सामाजिक सञ्जाललाई अदालतमा पुर्याइयोस्। हामी पनि जान तयार छौँ, लाखौँ दुर्गा तयार जान तयार छौँ।
सुन्नु न, तपाईँहरूको समूह काङ्ग्रेस एमाले गाल गर्ने, काङ्ग्रेस एमाले तपाईँहरूलाई गाल गर्ने, यही दोहोरी खेल्ने जनताले केही नपाउने, त्यही त हो भएको, यही त हो नि।
हजुर, हामीलाई कसरी गाली गर्ने? हामीले के कस्तो दोहोरी? उनीहरू म एमालेको केन्द्रीय सदस्य, उहाँले जस्तै बुवाले, विदुर बुवाले जस्तै काभ्रेबाट एमाले छोड्नुभयो उहाँले। मैले 2 वर्षदेखि एमाले केन्द्रीय सदस्य छोडेर यो अभियानमा
84मा छोड्नुभयो होला, 84मा।
तेरी तपाईँको कुरा, योभन्दा 2 वर्ष अगाडि 79मा स्वतन्त्र उम्मेदवारै यो चुनाव लडेको।
तपाईँ कहिले स्वतन्त्र, कहिले एमाले हुने, कहिले दुर्गा प्रसाई हुने, भोलि बालेन हुने, कसको गल्ती हो?
सुन्नु न, त्यो कुरो नगर्नु। स्वतन्त्र के दुर्गा प्रसाई पार्टी हो? दुर्गा प्रसाई पार्टी भन्ने पार्टी देखाउनु न। नागरिक बचाउ अभियान हो, म स्वतन्त्रमा लडेको, कुनै चिन्ह लिएर लडे होला, स्वतन्त्र लड्ने अधिकार 3 करोड नेपाली जनतालाई छ।
त्यही त।
र पछि गएर दुर्गा प्रसाई चाल्नु भएको स्वतन्त्र आन्दोलन हो, यो अभियान हो, कुनै पार्टी होइन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउने अभियानमा भुइँ मान्छे र सर्वहाराहरूको वित्तीय आन्दोलन, यो देशको तस्कर माफियाहरूले जम्मा गरेको भ्रष्टाचारका विरुद्ध, अन्याय अत्याचार र बलात्कारका विरुद्ध, शोषणका विरुद्ध, यो देशमा तमाम युवाहरू विदेशीहरू लखटिनु परेका विरुद्धको आन्दोलन हो। यसकारण हामी व्यवस्था लखट्न चाहन्छौँ। यो व्यवस्था हामीलाई चाहिएन, घाँडो भयो।
अब यो एउटा प्रश्न कुरो
884 छोटो राजालाई पाल्न सक्दैनौँ, 8वटा प्रधानमन्त्री पाल्न सक्दैनौँ, 8वटा राष्ट्रपति पाल्न सक्दैनौँ।
एउटा सुन्नु भएको छ, ठिक छ, ठिक छ, ठिक छ।
अहिलेसम्म दुर्गाको हाम्रो जुन श्रद्धेय दाजुको छ, अहिलेसम्म फेक भेटिएको छैन। गलत भेटियो भने दुर्गाको एजेन्डा ठिक छ, दुर्गालाई हाल्यो होइन, हतकडी लगाइयो।
होइन, सिस्टममा सिस्टममा जानु न, पार्टी खोल्नु, चुनावमा जानु, जित्नुहोस्, बहुमत ल्याउनुहोस्, होइन?
कस्तो सिस्टममा त गइरहेछौँ हामी। सुन्नु न, कतिवटा चुनाव गर्नुहुन्छ? 3-3 महिनामा, 3-3 वर्षमा, 3-3 वर्षमा सरकार फेर्ने, 4-4 वर्षमा चुनाव गर्ने, 3-3 वर्षमा चुनाव गर्ने, यो देशमा भएका अरबौँ रुपियाँ झ्याम पार्ने, तपाईँहरू जस्ता मिडियाकर्मीहरू फेरि खाडीमा 2 महिनापछि तपाईँहरूको मिडिया के चल्छ?
अब
खाडी मुलुकमा गएर बेल्चा चलाएर रगत पसिना बगाएर आफ्नो परिवार पाल्नुपर्छ भनेपछि यो देशले नागरिकलाई गरेको खै? नागरिकको घाँस कपासको ग्यारेन्टी खै? तपाईँ संविधानमा लेखा होइन, संविधानमा बहुदल भनेर लेखा यो दलहरूको स्वतन्त्र अधिकार हो भने नागरिकको स्वतन्त्र हक बाँच्न पाउने अधिकार छैन, सुरक्षाको अधिकार छैन, शिक्षा स्वास्थ्य निःशुल्क भनेको छ संविधानमा।
यसका लागि
खै संविधान प्रदत्त काम गरेको? यी डाँका तस्करहरूले पजेरो प्राडो गाडी चोर्ने, कर र राजस्वबाट जनताको रगत चुसेर दलालहरू माफियाहरू आज राष्ट्रिय अन्तर्राष्ट्रियमा पैसा जम्मा गर्ने र अनि अझ जाने दुर्गा प्रसाई ढाँटेको यो फेको भनेर पनि लाज लाग्दैन?
तपाईँहरू
यी घिना, यी तस्कर, यी दलाली, यी डाँकाहरूलाई अब देशबाट लखट्नुपर्छ।
अनि सडकबाट गाली गरेर हुन्छ त?
हुन्छ गर्ने यिनैलाई भोट हालेको नेपाली जनताले। म 3 करोड नेपालीको प्रतिनिधित्व बोल्दैछु, नागरिक बचाउ अभियान किन गाली नगर्ने?
गाली मात्र गर्ने,
यिनले राम्रो काम गरेको भए बधाई जान्थ्यो। कुनै बेला ओलीलाई बधाई पनि दिएका हुन्, कुनै बेला प्रचण्डले बधाई पनि खानुभयो, कुनै बेला गिरिजाले बाबुले बधाई पनि खानुभयो, तर बधाई खाँदै गर्दा
गाली गरेर जनताले न्याय पाउँछ?
के अरे ओलीलाई है हामीले पनि त गरे
गर बधाई खाँदै गर्दा केही वर्षभित्रै त्यो बधाईको मैले पात्र पाएँ, जनता मैतो छन् भनेर भ्रष्टाचार गर्ने, तपाईँको राष्ट्रघाती, तपाईँको चाहिँ सन्धिहरू महासन्धि गर्ने, महाकाली गण्डकी कोशी बेच्ने, यो देशका उद्योग धन्दा बेचेर खाने मान्छेलाई चाहिँ नेपाली जनतालाई चाहिँ बलिको बोको बनाउने थाहा छ भने तपाईँहरूले तिनै नेतालाई सुन्नु न, तपाईँहरू
त्यो सबैलाई थाहा छ, त्यो सबैलाई थाहा छ। तर तपाईँहरूले चाहिँ सडकमा आएर गाली गरेर भएन के?
अहिले माइतीघरमा आएर अहिले यी नेताहरूलाई गाली गर्दै हुनुहुन्छ, तर 84मा गएर फेरि यिनीहरूलाई भोट हाल्ने होला होइन त?
सुन्नु न, यो जनताको आवाज हो। तपाईँहरू किन होइन हाल्दैनौँ हामी, व्यवस्था ढाल्छौँ। सुन्नुहोस्, यो देशमा राष्ट्र संस्था चाहिन्छ, वैदिक सनातन धर्म चाहिन्छ, विज्ञहरूबाट म मन्त्री बनाउँछौँ।
कसरी व्यवस्था ढाल्नुहुन्छ? राजा
स्थानीय तहमा बालेन र हर्क सम्पानी जस्ता स्वतन्त्र भ्रष्टाचाररहित व्यक्ति ल्याउने हो, युवा ल्याउने हो, डाक्टर, इन्जिनियर, पाइलट, प्रोफेसर ल्याउने हो।
व्यवस्था ढाल्ने भनेको धेरै वर्ष भयो, व्यवस्था कसरी ढाल्नुहुन्छ?
यो देशमा केही गर्न सक्ने सिप भएको मान्छे ल्याउने हो।
अनि हिजो राजा फाल्ने आएर राजा ल्याउने फेरि तपाईँले फाले होइन राजा हिजो, हो कि होइन भन्नु त?
किन नहुने? सुन्नु न, बेलायतमा 11 वर्षपछि राजा फालेको, 11 वर्षपछि फेरि राजा खोजेर ल्याएर राखियो।
राजा आफै फाल्ने, आफै सडकमा राजा भन्ने कस्तो अचम्मको कुरा
सुन्नु न ए बाबा, सुन्नु न, यो देशमा 240 वर्षको राणा शासन र शाहीकालीन व्यवस्था आयो, हाम्रो समृद्धि भएन भनेर हामी पनि उठेको, मैले नै आँखा गुमाएको लोकतन्त्रबाट।
राणा शासन।
तर आज यो शाहकालीन व्यवस्था फाल्दै गर्दा आज नागरिकका चाहिँ नि तपाईँको घरमा चुलो बलेको छैन, नागरिकको घरमा एक छाक चामल खाने वातावरण सिर्जना गरेन, देशमा रोजगारीको सिर्जना हरायो, शिक्षा स्वास्थ्य महँगो भयो। यो देश देश भएन, यो मुलुक कम्बोडिया हुँदैछ, यो देश अफगानिस्तान हुँदैछ, यो देश युक्रेन हुँदैछ। हेर्नु होला, यी दलालहरूले बेच्दैछन्। त्यसैले त ओलीले आफूले सत्तामा प्रधानमन्त्री हुन पाइन भनेर दुईपटक संसद विघटन गर्ने होइन। दलाल संसद विघटन फेरि पनि गर, मध्यावधि खोज्ने हो भने आऊ, दुर्गा प्रसाई स्वतन्त्र आन्दोलनबाट चुनावमा जान्छ, होइन भने व्यवस्था ढल्छ।
ठ्याक्कै ठ्याक्कै यहाँनिर तपाईँले भन्नुभयो नि।
क्लियर हुन्छ।
तपाईँको हजार ठाउँ 753 निकायमा तपाईँको हजारौँ राजा छन्। एउटा जनप्रतिनिधिले तपाईँको सामान्य वडा अध्यक्षले 50 देखि 60 हजार तलब बुझ्छ, एउटा सामान्य सदस्यले तपाईँको 13,000देखि 17देखि 22 हजारसम्म तलब बुझ्छ। हामीले त्यो परिकल्पना होइन। एउटा व्यक्ति भन्यो तर त्यहाँको जनताको खै त? एउटा तपाईँको गाउँ गाउँमा सिंहदरबार भन्दाखेरि त्यो जनताको घरमा एउटा गरिबको घरमा चुला बोल्यो कि बोलेन?
तर यस्तो छ नि सर, अहिले चाहिँ स्थानीय तह भइसकेपछि स्थानीयले आफ्नो सेवा लिनको लागि आफ्नै नजिक भइरहेछ। तपाईँले यसरी भन्दा गर्दा फेरि हामी त जिल्ला धाउनु पर्ला नि त आफ्नो चाहिँ सेवा सुविधा लिनलाई त।
होइन, यो सेवा लियो कि स्थानीय तहलाई केन्द्रीकृत राज्य सत्तालाई विकेन्द्रीकरण गरेर स्थानीय तहमा अधिकार सम्पन्न बनाउने भनेको के हो भन्दाखेरि अहिले स्थानीय तहको के छ? जन्म दर्ता गर्ने, मृत्यु दर्ता गर्ने, नागरिकता सिफारिस गर्ने हो, यही सिफारिस मात्र गरेर बसेछ मेयरहरू। 2000 स्थानीय ऐन 2074ले स्थानीय तहमा आफ्नो कानुन बनाएर त्यहाँको विकास गर्ने भनेको छ, तर त्यहाँका प्रतिनिधिहरूले त गरेनन्। किन गरेनन् भन्दाखेरि त्यहाँका प्रतिनिधिहरू तपाईँको दलीय व्यवस्थाबाट आएका प्रतिनिधि भए, त्यस कारणले विकास हुन सकेन। त्यस कारणले हामीले स्थानीय तहमा विकास गर्नको लागि दलीय प्रतिनिधित्व चाहिँदैन।
यसले गर्दा तपाईँहरू चाहिँ उल्टो बाटो हिँड्न खोज्नु भएको हो, 47 सालतिर फर्किन थाल्नु भएको हो।
हामी विकासको बाटो हिँड्न खोजेको, उल्टो बाटो होइन, विकासको बाटो। तपाईँको एउटा स्थानीय तह के हुन्छ भने अधिकार सम्पन्न हुन्छ, त्यो कार्यकारी हुन्छ। एउटा तपाईँको केन्द्रको मन्त्रीले गर्न नसक्ने काम स्थानीय तहको निकायको मेयरले गरेको हुन्छ, तर दलीय व्यवस्थाको कारणले त्यो गर्न सकेनन्। त्यस कारणले हामीले उल्टो भन्दा पनि विकासको बाटो जानुपर्छ भनेर हामी त्यो बाटो हिँड्या हो।
अब लोकतान्त्रिक गणतन्त्रमा आइसकेका छौँ। 17,000ले शहादत प्राप्त गरिसकेपछि बल्ल चाहिँ राजतन्त्र फालिएको छ, लोकतान्त्रिक गणतन्त्रको सुनिश्चितता गरिएको छ। फेरि तपाईँहरू चाहिँ यता यसो हेर्दाखेरि फेरि राजतन्त्रतिर फर्किनुहुन्छ कि जस्तो पनि छ, के सम्भव हुनसक्छ यस्तो?
अब यो गणतन्त्रमा सबैको then छ। हिजो जनयुद्ध हेरौँ, विभिन्न कोणबाट आन्दोलन उठे, त्यो गणतन्त्र ल्याउन सबैको then छ। तर गणतन्त्र कसको लागि आयो, के को लागि आयो? 2072 सालमा गणतन्त्र ल्याइयो, तर त्यो गणतन्त्रमा 31 बुँदे मौलिक हक 2072को संविधानले धारा 36को तपाईँको बुँदा 16देखि 44सम्म मौलिक हक भनेको छ। घाँस बाँस कपासको ग्यारेन्टी गर भनेको छ, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर भनेको छ, श्रमको हक भनेको छ। अहिले गत महिनामा 53,000 युवाहरू विदेशिए, त्यो श्रमको हकबाट वञ्चित गराएर विदेशिए नि त। अनि जुन गणतन्त्र कुनै पनि विश्वमा जनताको अधिकार सम्पन्न नभएको संविधानहरू त्यो तपाईँको ढुङ्गाको लकिर बनेका छैनन्, त्यो संविधानहरू चेन्ज भएका छन्। त्यस कारणले यो गणतन्त्र सीमित मान्छेको लागि आयो। त्यस कारणले यो गणतन्त्र आफैमा लङ्गडो छ, अधुरो छ। त्यस कारणले पनि फेरि जनताको अधिकार लेख्नको लागि आवश्यक पर्यो भने राज संस्था सहितको जनगणतन्त्र लेख्नुपर्छ भन्ने हो हाम्रो।
यो त
कसरी हुन्छ चरित्र हत्या? कसरी हुन्छ? व्यक्तिगत घरमा प्रवेश गर्नु, गुन्डा शैलीमा एउटा जानकारी नदिइकन उहाँलाई धरपकड गरेर उहाँलाई उठाएर लगेको छ। किनभने उहाँ त जनताको आवाज बोल्नु भएको छ नि त। जनताको आवाजमा उहाँले जे आवाज बोल्नु भएको छ उहाँले राइट हो भनेर म यो अभियानमा जोडिएको।
अब यहाँ तपाईँहरूको आन्दोलनमा धेरै मान्छेहरू कोही पीडित पक्षका छन्, कोही नपीडित भए पनि निस्वार्थ रूपमा लागेका छन्।
के
तपाईँ पीडित हो कि होइन?
नि म पीडित होइन, म निस्वार्थले जोडेको हो। म कसैले फकाएर आएको पनि होइन। दुर्गा प्रसाई दाजुको राइट हो है जनताको आवाज भनेर र एउटा देवी सङ्ग्रौला हाम्रो केन्द्रीय संयोजकले उहाँले जनताको हरेक गुनासो र जनताहरू बचाएको एउटा, किनभने उहाँको आवाजले समाचार हेर्दै हेर्दै गर्दा म यिनी दुइटाको आवाज सुन्दा उहाँले बोलेको जनताको निम्ति राइट हो है, म पनि जोडिनुपर्छ भनेर म समाचारबाट जोडेको हो। मलाई कसैले फकाएर लिएको होइन।
अब धेरै महिलाहरू चाहिँ यस्तो पीडामा हुनुहुन्छ भन्छन्, अब तपाईँ के गर्नुहुन्छ?
हुनुहुन्छ, किनभने मेरा दिदीबहिनीहरू ब्याङ्क वित्तीय संस्थाले यदि खेदाउँछ अरे भने तस्करलाई दुर्गा प्रसाई दाजुले यस नेपालबाट खेदाउनुहुन्छ र मेरा दिदीबहिनीहरूलाई ब्याङ्क वित्तीय संस्थाले खेदाउँछ भने म यो जति पनि बियामहरू हुनुहुन्छ नेपालमा म 77 जिल्ला पुग्न सक्छु र मैले यस देशका जति पनि बियामहरू हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, मैले खेदाउँछु, 1 2 3 मैले खेदाउँछु।
अब अन्य धेरै मान्छे ओझेल पनि पर्नु भयो होला। हस्, धन्यवाद।
किनभने जसरी म जिम्मेवारी पाएको छु, म आफ्नो कर्तव्य गर्ने छु र ब्याङ्कको बियामलाई अहिले भर्खर भन्छु मैले खेदाउँछु।
ल, तपाईँ दुवैजना स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
तिलक प्रसाद भूषाल, बुटोल।
कहाँदेखि? तपाईँ कहाँदेखि?
म बुटोलदेखि दिनेश भण्डारी।
हजुरको शुभ नाम? दिनेश भण्डारी। तपाईँहरूले मङ्सिर 7 दलाल तस्करको पत्ता साफ भनेर जुन घोषणा गर्नुभयो, पत्ता साफ भयो?
होइन, यस्तो पत्ता साफ भन्दा पनि हामीले गऱ्यौँ, जे हामीले सकिन्थ्यो त्यो गऱ्यौँ। अध्यक्ष बिनाको घर बिनाको बाउआमा बिनाको घर कस्तो हुन्छ त्यस्तै गरेर हामीले गऱ्यौँ। यसमा दुई मतै छैन, देख्नुभएको थियो त।
अब के हुन्छ त तपाईँ आज 9 गते 7 गतेदेखि तपाईँहरूले यदि पत्ता साफ नभएपछि अनवरत रूपमा हामी आन्दोलन, सडक आन्दोलन गर्छौँ, जसरी पनि पत्ता साफ गरेर मात्रै घर फर्किन्छौँ भन्नुभएको थियो।
हजुर, होइन, घर त हामी फर्किन्छ, घरको कहीँ जान्न।
अब के छ त?
हाम्रो कार्यक्रम आज दुर्गा जिल्ला अदालत ल्याउँदैछ, अब अदालत जाने हो। यहाँ कार्यक्रम भएको थियो, अब यहाँ बसियो। हामीलाई केही छैन, हामीले गर्ने हो, हामीले दबाब दिने हो, दबाब दिइरहेका छौँ शान्तिपूर्वक। प्रशासनहरू यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ, हामीले इज्जतले बोल्छौँ, इज्जत गर्छौँ, सबैको सम्मान गरेर।
होइन, उहाँलाई त यो त सम्मान्य प्रधानमन्त्रीको डकुमेन्ट फर्जी बनायो अथवा चरित्र हत्या गर्ने प्रयोजनका रूपमा प्रयोग गर्नुभयो भनेर पो पक्राउ गरिएको त, किन तपाईँहरू त्यस्तो गर्नुभएको?
होइन, यस्तो हो, सबैभन्दा ठुलो कुरा के छ भने मान्छेले कसलाई के गर्यो के फर्जी हो, न्यायालय छ, न्यायालयमाथि हामी होइन, छानबिन हुनपर्छ। यो देशको प्रधानमन्त्रीलाई आएको आरोप हो, यो गलत हो भन्ने ठिक छ, गलत हो भनेर आउनु पर्यो माथिदेखि। दुर्गाजी आतङ्कवादी होइन, उहाँलाई थुन्न जरुरी छैन, यहीँ बस्ने व्यक्ति हो, यो गलत हो भनेर हामीले लागेका छौँ। दुधको दुध पानीको पानी न्यायालयले गर्नुपर्छ।
अब यो केयरकार त गर्ने नै भयो होइन, र अनुसन्धान भइरहेछ। अनुसन्धानपछि यदि उहाँ निर्दोष भए त उहाँ स्वत छुटिहाल्नुहुन्छ नि, यस्तै आन्दोलन गर्नुपर्छ त?
होइन, अब निर्दोष भए पनि एउटा कस्तो हुन्छ भने अब यहाँ आरोप त सबैलाई लाग्छ नि, आरोप लाउने बित्तिकै कोही जेल त पसेको छैन नि। अब दुर्गा प्रसाईलाई चाहिँ आरोप लाउने बित्तिकै लगेर चाहिँ हाल्नुपर्ने कारण के?
के हो त कारण, के रहेछ त?
यो दादागिरी हो, सरकारको दादागिरी हो, त्यही हो, त्यही हो।
दादागिरी, राजनीतिक प्रतिशोध भन्नु खोज्नु
दुर्गाले साथ जुन आन्दोलन थियो त्यसमा मान्छेहरू एकजुट हुँदै थिए, यसलाई तितर बितर पार्ने बाटो हो यो।
अब यो उहाँलाई चाहिँ अहिले चाहिँ जस्तो हिरासतमा लगिएको छ, अब के हुन्छ तपाईँको आन्दोलन केही प्रभाव असर केही परेको छ?
होइन, अब चाहिँ दुर्गा दाई निक्लिनुहुन्छ, त्यसपछि हामीले कसरी जाने त्यो हिसाबले हामीले चाहिँ छलफल हुँदैछ। आन्दोलन त रोकिन्न, हेर्नु यो आन्दोलनलाई बितर बितर पारेको हो सरकारले, त्यो हामीलाई थाहा छ होइन। अब चाहिँ अब हामी एकजुट भएर हामी निक्लिँदैछौँ।
अब दुर्गा प्रसाई जेल गयो, अब चाहिँ दुर्गा प्रसाईको यो आन्दोलन तुइन्छ भन्छन् के?
हरेक घरमा घर घरमा दुर्गा छ नि त यार, अब कसरी तुनिएर आन्दोलन?
अनि
म दुर्गा, उहाँ दुर्गा, उहाँ दुर्गा, उहाँ दुर्गा, सबै दुर्गा, गाउँ गाउँदेखि हुन्छ।
अब गाउँ गाउँबाट हुन्छ नि, गाउँ गाउँबाट तपाईँ कस्तो छ भने दुर्गा प्रसाई कार्यकर्ता दाम भएका छैनन् है, आउन पर्यो आन्दोलन गर्न पैसा। अब गाउँ वडा जिल्ला अझ के अरे अञ्चल हुँदै हुँदै सबैतिर जुट्दै आउने।
तपाईँहरू एउटा व्यवस्था र अवस्था दुवै बदल्छौँ भन्नुभएको छ।
अब हजुर
अब दुर्गा प्रसाईको ठाउँमा काम गर्ने मान्छे नै उहाँको अब्सेन्टमा, उहाँको अनुपस्थितिमा काम गर्ने मान्छे नै छैन भनिन्छ त।
होइन, अब कतिलाई समातेछ, त्यही भएर तितर बितर भएको, यो तितर बितर भएर सङ्गठित नभएको, अब चाहिँ सङ्गठित हुँदै गएको छ फेरि।
अब एकजना दुर्गा प्रसाईको संयोजकत्वले मात्रै चाहिँ परिवर्तन हुन सक्छ त?
होइन, हुन्छ, उहाँकै नेतृत्वमा हुन्छ, परिवर्तन गरेरै छोड्छौँ, लागेरै छोड्छौँ, समय लाग्छ। जे चिज पनि भर्खरकै भर्खरै हुन्न, समय लाग्छ, समय कुर्नुपर्छ। पत्रकारजीहरू तपाईँलाई थाहा छ, हामीले जहाँ कार्यक्रम गरेछौँ हुइसोको हुइसो दुर्गा भन्दै आएको छन्, देख्नुभएछ। हिजो लुम्बिनीमा गऱ्यौँ हामीले,
तिन त पैसा दिएर ल्याएका मान्छे हुन् भन्छन् त,
भाइ एक सुगा एक सुगा हामीले दुर्गाको खाएको छैनौँ, दुर्गाको पैसाको पछि भागेको छैनौँ। खानेले खायो होला, आफ्नो कुरा छ। हामी भनेको निस्वार्थ भावनामा देशको लागि, नेपाली झन्डा बुनीको लागि आएर बस्ने व्यक्ति हो। हामीले पैसा खान्नमै, खान्नमा।
पैसा खानु भएको छैन,
यही झन्डा मुनि छौँ हामी, नेपालको राष्ट्र झन्डा मुनि।
एक रुपियाँ पनि नलिएर तपाईँहरू बुटोलदेखि आउनुभयो।
यही हो।
आफ्नै खर्चमा हामी आफ्नै खर्च हिँड्ने हौँ, लाहौँ होइन। अब चाहिँ हामीले एक रुपियाँ कसै खान।
अब तपाईँहरू आन्दोलनको आन्दोलन हुन्छ, आफ्नै पैसा खर्च गरेर हिँड्नुहुन्छ, कसरी चाहिँ त्यो आर्थिक जुटाउनुहुन्छ तपाईँहरूले?
अब मध्यमवर्गीयका हौँ, अलिअलि जोड्छ अब के भन्छ नि, अब 5-7 करोड त खाइयो, कारबार गर्दाखेरि सब अब पालिन्छन्, अब हुन्छ, अब आफ्नो तरिकाले हुँदै जान्छ अब क्या नि त।
परिवार पाल्नु पर्ला, छोराछोरीलाई पढाउनु पर्ला भनेपछि यो आन्दोलन अब कहिलेसम्म हुनुहुन्छ तपाईँहरू?
अब हामी कहिलेसम्म पर्छ बस्छौँ?
होइन, हामी कहिलेसम्म हुन्छौँ भन्दा पनि हाम्रो यहाँ टिम छ, टिमले बैठक बस्छ, उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरू आफ्नै जिल्लामा जानुहुन्छ कि वहीँ गर्नुहुन्छ कि यहाँ गर्ने, उहाँले जे वातावरण गराइदिनुहुन्छ हामी उहाँहरूको वातावरणमा हुन्छ।
त्यही निर्देशन अनुसार
हामी केही पदमा पनि छैनौँ, हामी मजाले
भने माथिको आदेश चाहिँ पर्खिरहनु भएको छ।
त्यही हो।
हामी अभियन्ता हो, हाम्रो पद पनि छैन, हामी केही पनि छैनौँ। हामीले सरकारलाई पनि गाली गर्दैनौँ, दुर्गालाई समर्थन गर्न पनि छोड्दैनौँ। हामी त्यस्तो व्यक्ति हो। सरकार हामीलाई चाहिन्छ, हाम्रो देशमा राम्रो सरकार चाहिन्छ भनेर आएको व्यक्ति हो, दुर्गालाई रिहा दे भनेर आएको व्यक्ति हो। हामी दुर्गाको पक्षमा छौँ, जहिले पनि दुर्गाको परिवारको दुर्गाको पक्षमा उभिएर हामी वातावरण सही गर्ने पक्षमा छौँ। दुर्गाको रिहाईको माग गर्दै प्रे गर्न बाहेक अरू केही छैन हाम्रो उपाय।
हस्, धन्यवाद।
धन्यवाद।